नमस्कार अनि स्वागत गर्न चाहन्छु यहाँहरूलाई यो लोककथा च्यानलमा म सबैको तर्फबाट। आज पनि मैले हजुरको लागि दुईवटा निकै नै रोचक लोककथा लिएर आएकी छु। आशा गर्दछु यहाँलाई मन पर्नेछ। आउनुहोस् अब कथा सुरु गरौँ है त। एका देशमा एउटा ज्यापु थियो। ऊ सधैँ जीविकाका लागि खेतमा काम गर्थ्यो। एक दिन त्यो ज्यापु वैशाखको चर्को घाउमा सुक्खा जग्गामा गएर खौवा रोप्न लागेको थियो। सोही दिन त्यही बाटोबाट महादेव र पार्वती जोगी जोगिनीको रूप लिएर मत्स्यमण्डलमा घुम्दै त्यहीँ आइपुगे। सुक्खा ठाउँमा घैया रोपेको देखेर महादेवले ज्यापुसँग सोधेर भने, ए किसान, यस्तो सुक्खा ठाउँमा खैया कसरी उम्रिन्छ भनेर तैँले रोपेको? शङ्करजीको प्रश्न सुनेर ज्यापुले जवाफ दियो, भरे पानी पर्छ अनि घैया उम्रिन्छ। ज्यापुको कुरा सुनेर महादेव छक्क परेर भने, भरे पानी पर्छ रे, तिमीलाई कसरी थाहा भयो? भरे त पानी पर्दैन त। त्यसपछि किसानले फेरि भन्यो, होइन बाबाजी, पानी अवश्य पर्छ। जोगीको रूपधारी महादेव र किसानमा ठोक्ला हालाहाल भयो र दुवैले बाचाबन्द समेत गरे। त्यसपछि शङ्करजीले त्यस रात पानी नपर्नका लागि इन्द्र महाराज कहाँ गएर किसानसँग भएको सबै वृत्तान्त भनेर आज पानी नपार्नु है भनेर भने। त्यसपछि शिवजीको आज्ञा पालन गर्दै इन्द्रले भने, प्रभु, भ्यागुतोले रामकली गाएपछि मैले पानी नपारी हुँदैन, त्यसैले भ्यागुतालाई गएर भन्नुहोस् आज एउटा पनि भ्यागुतोले रामकली नगाउन् भनेर। इन्द्रको यस्तो कुरा सुनिसकेपछि शिवजी भ्यागुतोकोमा गएर भन्न थाले, हे भ्यागुतोहरू, आज एउटा पनि भ्यागुतोहरूले रामकली नगाउनु। शङ्करजीको यस्तो कुरा सुनिसकेपछि भ्यागुतोहरूले भने, प्रभु, हजुरले गएर जुनकुरीहरूलाई आज्ञा होस् कि आज एउटा पनि जुनकुरी नचम्किउन् भनेर। यदि उनीहरू चम्कियो भने हामीले जसरी भए पनि रामकली गाउनै पर्छ। त्यसपछि शिवजी दिगदार हुँदै जुनकिरी कहाँ गए र आज जुनकिरीहरूलाई नचम्कनु भनेर आदेश दिए। यसरी जुनकिरीहरूलाई आज्ञा दिइसकेपछि शिवजीले अब त त्यो मामुली किसानसँगको विवाद मैले नै कसो नजितुला भनेर ढुक्क भए। अनि पार्वती कहाँ गएर भने, अब त पानी पर्दै पर्दैन, त्यो ज्यापुसँगको ठोकुवा हालाहालमा मेरो नै जित हुनेछ। यति भनेर शिवजी पार्वतीको काखमा गएर आनन्दले निदाए। उता किसान पनि दिनभरि खैया रोपी घरमा गयो र राति भात खाएर पानीको इष्ट देवतालाई सम्झेर सुत्यो। यसरी एकैछिन सुतिसकेपछि ऊ खैया उम्र्यो कि उम्रेन भनेर हेर्नका लागि हातमा एउटा अगुल्टो लिएर खेततिर लाग्यो। यसरी खेतमा जाँदा खेतको चारैतिर आलीमा भ्यागुताहरू थिए। यसरी किसानको हातमा अगुल्टो देखिसकेपछि भ्यागुताहरूले ओहो, जुनकिरी त चम्किछिन् भनेर रामकली गाउन लागे। भ्यागुतोहरूले यसरी रामकली गाएको देखेर इन्द्र राजाले पनि तुरन्त पानी पारिदिए। यसरी पानी परेको देखिसकेपछि शिवजी पार्वती माताको काख छोडेर इन्द्र कहाँ गए अनि इन्द्रलाई भन्न थाले, हे इन्द्र, मैले तिमीलाई पहिले आएर भनेको थिएँ आज पानी नपार्नु भनेर, तर तिमीले मेरो आज्ञाको उल्लङ्घन गर्यौ। त्यसपछि इन्द्रले भने, हे भोलेनाथ, मैले हजुरलाई भनेकै थिएँ यदि भ्यागुताहरूले रामकली गाए भने मैले पानी पार्नुपर्छ। भ्यागुताहरूले रामकली गाइरहेका छन्, त्यही भएर मैले पानी पारेको हुँ। यति भन्दै राजा इन्द्रले शिवजीलाई भ्यागुताहरू देखाइदिए। त्यसपछि भोलेनाथ पनि मुरमुरिँदै भ्यागुताहरू भए ठाउँमा पुगे र भ्यागुताहरूलाई सोधे, ए भ्यागुताहरू हो, तिमीहरूले मेरो आज्ञाको किन उल्लङ्घन गर्यौ हँ? मैले तिमीहरूलाई आज रामकली नगाउनु भनेर भनेको होइन? त्यसपछि भ्यागुताहरूले भन्न थाले, प्रभु, हामीले त्यतिकै गाएका होइनौँ, जुनकिरी चम्केकोले हामी रामकली गाउन बाध्य भयौँ। यति देखिसकेपछि महादेव पनि खुबै रिसाएर जुनकिरीहरू भएठाउँमा गए, तर वास्तवमा त्यो जुनकिरी नभएर किसानको हातमा रहेको अगुल्टो थियो। अनि त्यही ज्यापो किसान हातमा अगुल्टो लिएर खौवा उम्र्यो कि उम्रेन भनेर हेरिरहेको थियो। यसरी महादेवलाई आफ्नो सामुन्ने आएको देखेर ज्यापुले भने, बाबाजी, मैले त हजुरलाई दिउँसै भनेको थिएँ नि आज पानी जसरी पनि पर्छ भनेर। अब पानी परेपछि मेरो घैया नउम्रिने त कुरै भएन।
अनि त्यसपछि जोगी रूपी महादेवले पनि आफ्नो हार स्वीकार गरे र फेरि आफ्नो कैलाश पर्वतमा फर्किएर पार्वतीलाई सबै वृत्तान्त सुनाए। उता पानी परेकोले किसानको खैया पनि उम्रियो र ऊ आफ्नो जितमा पानीको इष्ट देवतालाई स्मरण गरेर आनन्दले बस्यो। अब हाम्रो दोस्रो कथा सुनौ है त। एका देशको एउटा गाउँमा एकजना किसान थियो। उसको घरमा गाई गोरु भेडा बाख्रा सबै थिए। ईश्वरको कृपाले किसानका चारजना छोराहरू पनि थिए। तीमध्ये तीनजनाको विवाह भइसकेको थियो, तर एउटा भने कुमारै थियो। ती तीनैजना छोराहरूको विवाह भइसकेपछि पनि उनीहरू सबैजना परिवार मिलिजुली बस्थे। एकजना विवाह नभएको देवरलाई तिनैवटा भाउजूहरूले खुबै माया गर्थे अनि आफ्नै छोरासरह व्यवहार गर्थे। दाजुहरू पनि कान्छो भाइ भनेपछि हुरुक्कै हुने गर्थे। एक दिनको कुरा हो, त्यो कान्छो चाहिँ भाइ चाहिँले आफ्नो साथीहरूको साथ लागेर जङ्गलमा शिकार खेल्न भनी गएछ। त्यहाँ उसले एउटा ढुकुर मात्र पायो अनि त्यही ढुकुर ल्याएर घरमा भाउजूलाई दिँदै भन्यो, भाउजू, ए भाउजू, लौ आज एउटा ढुकुर समातेर ल्याएको छु, यही पकाउनु होला। भाउजू पनि देवरले ल्याएको ढुकुर देखेर भनी, ओहो, शिकार खेल्न जानुभएको एउटा ढुकुर मात्र पो लिएर आउनु भएछ, ठिकै छ, यही भए पनि म पकाउँछु। यति भनेर भाउजू चाहिँ ढुकुर पकाउन लागि। त्यसको केही क्षणमा नै फेरि देवर आयो र भाउजूसँग त्यो शिकार मागेर खान थाल्यो। यसरी शिकार खान लाग्दा एउटा चौटा मात्र मुखमा के हालेको थियो, ऊ कराउन थाल्यो, मरे नि बाबा, ऐया। ऊ यति भनेर भाउजूलाई गाली गर्दै छटपटाएर कराउन थाल्यो। देवरले यस्तो व्यवहार गरेको देखेर भाउजू चाहिँ लौन के भयो भनेर आत्तिन थालिन्। त्यसपछि देवर चाहिँले भन्यो, मलाई ज्यादै पिरो भयो भाउजू, कति पिरो हाल्नु भएको, अनि यस्तो नमिठो र पिरो पनि पकाउने हो भन्दै भाउजू चाहिँको अगाडि देवरले कचौरा हुत्याइदियो। देवरको यस्तो व्यवहार देखेर भाउजू चाहिँलाई पनि रिस उठ्यो अनि उनले भनिन्, मिठो मिठो खानाको लागि त गाउँमा एउटा बेलवती भन्ने कन्या छ, उसैलाई विवाह गरेर ल्याउनुपर्छ, हामीले पकाउने त यस्तै हो। भाउजूको यति कुरा सुनिसकेपछि देवरलाई पनि मनमा ठुलो ठेस पुग्यो। त्यसपछि फुत्त घरबाट निस्केर जङ्गलतिर गयो। यसरी जङ्गल पुगिसक्दा उसलाई साह्रै प्यास लागेको थियो। उसले नजिकै एउटा कुवा देख्यो र त्यही कुवामा गएर पानी पियो। त्यसै कुवाको आडमा एउटा आश्रम पनि देख्यो र आश्रमको छेउमा एउटा माटोको ढिस्को जहाँ राता कमिलाहरू हिँडिरहेका थिए। त्यस ढिस्कोमा धेरै झारपातहरू थियो। त्यसपछि उसले त्यस ढिस्कोलाई सफा गर्ने निर्णय गर्यो अनि नजिकैको स्याउला लिएर ढिस्कोलाई सफा गरेर हेर्दा त त्यहाँ एउटा ऋषि पो तपस्या गरेर बसिरहेका रहेछन्। अनि ऊ त्यहीँ बसेर ऋषिको सेवा गर्न लाग्यो। ऊ वनमा गएर फलफुल र गाईको दुधहरू ल्याएर ऋषिलाई खुवाउने गर्थ्यो। केटाले गरेको यस्तो सेवाप्रति ऋषि निकै खुसी थिए। यसरी नै उनीहरूको दिन बितिरहेको थियो। एक दिन ऋषिले त्यस केटालाई बोलाएर सोधे, बाबु, तिम्रो सेवाबाट म निकै प्रसन्न छु, तिम्रो केही इच्छा छ भने मलाई भन। ऋषिको यस्तो कुरा सुनिसकेपछि त्यस केटाले भने, हे प्रभु, मलाई एउटा निकै नै गुणवती कन्या विवाहको लागि चाहिएको छ। त्यसपछि ऋषिले भने, हेर बाबु, यहाँभन्दा 7 कोस पर दक्षिणमा एउटा पोखरी छ। त्यसै पोखरीको किनारमा महादेवको एउटा मन्दिर पनि छ। त्यहाँ एउटा बेलको बोट पनि छ। तिमी त्यहाँ गएर एउटा बेल टिपेर भाग्नु र मतिर आउनु। तर यसरी आउँदाखेरि पछाडि फर्केर चाहिँ नहेर्नु नि, किनभने त्यस रुखलाई एउटा राक्षसले पहरा दिएको छ। यदि तिमीले पछाडि फर्केर हेऱ्यौ भने तिमी त्यहीँ भस्म हुनेछौ। यति भनेर ऋषिले छिटालाई एउटा सुगामा परिणत गरिदिए र सुगा भएका त्यस केटा फुर्र ओरेर शिवजीको मन्दिरमा गयो। उसले शिवजीलाई प्रणाम गरेर रुखमा रहेको एउटा बेल टिपेर ओर्न मात्र के लागेको थियो, त्यहाँका राक्षसहरू डाङडाङ र डुङडुङ गरेर कराउन लागे। ए दही जालोको छोरा, अर्को पनि एउटा टिपेर लैजा। राक्षसहरूले यस्तो भनेको सुन्नासाथ उसले पछाडि फर्केर हेऱ्यो। यसरी पछाडि फर्केर हेर्दा ऊ त्यहीँ भस्म भयो। उता धेरै बेरसम्म पनि सुगा फर्केर नआएको देख्दा ऋषि शङ्कामा परे।
त्यसपछि ऊ तुरुन्त गएर रुखमा हेरे। सुगा घरानी भइसकेको उनले देखे। त्यसपछि उनले आफ्नो तन्त्र मन्त्र प्रयोग गरेर फेरि सुगालाई जगाए। ऋषिको तन्त्रको शक्तिले गर्दा सुगा पनि तुरुन्तै उड्न थाल्यो। त्यसपछि उसले एउटा बेल टपक्क टिप्यो र पछाडि नफर्किकन हेरेर फुर्र उडेर गयो। उता राक्षसहरू भने फेरि भन्दै थिए, ए दहीजालेको छोरा, अर्को पनि एउटा टिपेर लैजा। तर राक्षसहरूले जति नै भन्दा पनि उसले पछाडि फर्केर हेरेन र राक्षसहरूको हार भयो। यसरी उडेको सुगा ऋषिको कुटीमा पुगेको थियो। ऋषि पनि उता कुटीमा पुगिसकेका थिए। त्यसपछि ऋषिले फेरि त्यस सुगा भएको केटालाई मानिसमा परिणत गराइदिए अनि भन्न थाले, लौ बाबु, यो बेल लिएर तिमी घर जानु, तर यो बेललाई आफूले जानी जानी कहिले नफोडेस्। केटो पनि ऋषिलाई हवस् भनेर त्यहाँबाट आफ्नो बाटो लाग्यो। यसरी घर जाने क्रममा बाटोमा जाँदा जाँदा त्यस केटाको खुट्टा एउटा ठुलो ढुङ्गामा गएर ठोक्कियो र उसको हातमा भएको बेल भुइँमा झरेर प्वाट्ट फुट्यो। यसरी बेल फुट्न साथ त्यस बेलबाट एउटा थपक्क बलेकी केटी बाहिर निस्की, जसको नाम बेलवती थियो। ऊ 32 लक्षणले भरिपूर्ण थिए, असाध्यै सुन्दरी। यो देखेर त्यो केटा निकै खुसी भयो अनि उनलाई पनि साथ लिएर आफ्नो घर गयो। उता घरमा पनि कान्छो चाहिँ भाइले यति राम्री केटी ल्याएको देखेर सबैजना खुसी भए। अनि त्यस केटाले पनि आफ्नो शिकार पकाउने भाउजूसँग माफी मागे अनि भन्न थाले, भाउजू, हजुरकै कारणले मैले यस्तो राम्रो दुलही पाएँ। मैले हजुरलाई पहिला जे जे भने त्यसको लागि माफी चाहन्छु। हजुर चाहिँ मेरो आमा सरह हुनुहुन्छ अनि आमाले आफ्नो छोराछोरीको गल्ती जहिले माफी गरिदिन्छ भन्छन्, मेरो गल्ती पनि माफी गरिदिनु होला। देवरको यस्तो कुरा सुनेर भाउजूको पनि आँखाभरि आँसु भयो अनि उनले देवरलाई भनिन्, बाबु, तपाईँ फर्केर आउनुभयो, त्योभन्दा ठुलो खुसीको कुरा मेरो लागि के हुन सक्छ र? त्यसपछि फेरि उनीहरू पहिलेको जस्तै गरेर त्यसै घरमा मिलेर रहन थाले। कस्तो लाग्यो त हजुरलाई आजको कथाहरू? आशा गर्दछु मन पर्यो होला। कथा मन पर्यो भने प्लिज लाइक र सेयर पनि गरिदिनु होला र यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर पनि साथ दिनुहोला। हस् त, यति भन्दै अहिलेलाई पनि बिदा चाहन्छु। फेरि पनि यस्तै कथाहरू लिएर अवश्य आउनेछु। बिदा दिनुहोस्। नमस्ते।